यदि टिकटहरू स्वदेशी टिकट र विदेशी टिकट सस्तो गर्ने हो, नेपालको हवाई यात्रालाई, हवाई सेवालाई यदि सुचारू पनि गर्ने र सस्तो पनि गर्ने, सर्वसुलभ पनि गर्ने हो भने हाम्रो आफ्नै ध्वजावाहक बलियो हुनुपर्ने रहेछ, सुदृढ हुनुपर्ने रहेछ। ध्वजावाहक सुदृढ भयो भनेदेखि नेपालभित्रका टिकटहरूलाई पनि उनले आन्तरिक उडानका टिकटहरूलाई पनि नियमन गर्ने एउटा प्रभावकारी चाहिँ माध्यम ध्वजावाहक हुँदै रहेछ। अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई पनि नियमन गर्ने र धेरै बढ्न नदिनका लागि एउटा सन्तुलनको अवस्था, नियन्त्रण र सन्तुलनको अवस्था चाहिँ निर्माण कसले गर्न सक्दो रहेछ भने हाम्रो ध्वजावाहक बलियो भयो भने सक्दो रहेछ। त्यसकारणले यसमा के गर्न सकिएला भनेर पटक पटक नेपाल एयरलाइन्सका विभागीय प्रमुखहरूसँग, नेपाल एयरलाइन्सको कार्यकारी अध्यक्षसँग, त्यसै गरी हामी बोर्डको बैठक र बोर्डको बैठकमा पनि छलफल गऱ्यौँ र अरू सरोकारवालासँग पनि छलफल गऱ्यौँ। विभिन्न समस्याहरू चाहिँ यसको हाम्रा ध्वजावाहकहरू खरिद गर्दाका बेलादेखि विभिन्न मुद्दा, विभिन्न विषय, विभिन्न विवादहरू चलिरहेको विषय, त्यसपछि त्यसलाई सञ्चालन गर्ने मोडालिटीमा पारदर्शिता देखाउनु पर्ने विषय, त्यसपछि टिकट बिक्री वितरणसम्ममा पारदर्शिता देखाउनु पर्ने यी विषयलाई समाधान गर्ने के उपाय होला भनेर पनि हामी घोत्लिएर त्यसमा लागेका छौँ। र पछिल्लो पटक हामीले उहाँहरूलाई एक महिनाको समय दिएका छौँ। एक महिनाभित्र सुधारको कार्ययोजना प्रस्तुत गर्नुहोस्। सुधारको कार्ययोजना तपाईँहरूको हामी हेर्छौँ र नेपाल एयरलाइन्सको लिडरसिपले सुधारका निम्ति के सोचेको छ भन्ने गर्नुहोस् भनिरहेका छौँ हामीले। यसका बावजुद पनि बेलामा वाइड बडी सिचेकमा हामीले पठाउन नसकिने र सिचेक नभएका कारणले वाइड बडी नचल्ने, न्यारो बडीको पनि सिचेकको चाहिँ भने जस्तो टाइम टेबलमा सिचेक नहुने, अहिले ट्विनिटर चाहिँ एउटा ट्विनिटर जम्मा चलिरहेको थियो, त्यो पनि अलि दिनदेखि नचलेको अवस्थामा छ अहिले पनि, त्यसको पनि जुन सिचेक गर्नुपर्ने टाइम हो त्यो पनि गुज्रेको अवस्था छ। यो सबै समस्याले गर्दा ध्वजावाहक दिन प्रतिदिन कमजोर हुन थाल्यो। यसका लागि के गर्ने होला भनेर विभिन्न खालका सुझावहरू हामीले पनि प्राप्त गरेका छौँ, मन्त्रालयले पनि प्राप्त गरेको छ। त्यो विषयमा पनि हामी समितिसँग आगामी दिनमा डिटेलमा छलफल गरौँला।